हामी एकदम खुसी छौँ। अहिले रातिको 1:10 भयो जस्तो छ लगभग। अनि चाहिँ हाम्रो सबै कुरा चाहिँ सुनिदिनु भयो उहाँ माननीयज्यूले र सबै कुरो लिखित गरेर दिनुभएको छ कि हप्ता दिनभित्रमा सबै कुरो चाहिँ ओपन गरिदिन्छु, किनकि नयाँ नियम लागू गर्नलाई टाइम दिनुपर्छ, किन सङ्घीय बस्नु पर्यो, अनि तपाईँको अर्को के भन्छ यो संसद बस्नु पर्यो, त्यसपछि क्याबिनेट बस्यो, त्यसपछि अनि बल्ल निर्णय दिनुहुन्छ। तुरुन्तै, समय लाग्दैन।
खुसी लाग्यो नि आजको?
एकदम म सन्तुष्ट छु।
तपाईँको चित्त बुझाइ के छ? ठिक छ नि? न्याय पाउनु भएको छ?
मेरो नानी, सानो नानीले चाहिँ नि नाम पायो, उसलाई अन्याय भएको थियो, उसको नाम अमर भयो।
मान्छेले त्यहाँ हामीलाई पनि तपाईँहरूलाई पनि हामीले अन्याय गर्यौँ भनेर के भनेछ?
मलाई एउटै लागेन, मलाई भेटायो, मलाई म चाहेको यही थियो।
म चाहिँ एकदम सन्तुष्टि छु।
हामीले गल्ती गरेका छैनौँ नि, मान्छेले त हामीलाई दोष लगाइरहेछन्,
छैन छैन
छैन
सिमरा आउन दिन्न रे।
भाइ, पाप लाग्छ।
छैन, गल्ती छैन, मलाई न्याय मिलाइदियो बस यति नै छ।
न्याय पाउनु खुसी हुनुहुन्छ नि?
न्याय पाइसक्यो।
ल राम्ररी बस्नु होला है।
उहाँहरूले भनेपछि त फरक पर्दैन।
जनताले बुझ्छन् एक दिन होइन, हजुरहरूले न्याय पाउनुपर्छ। सधैँ हामी तपाईँहरूको साथमा छौँ है। धन्यवाद।
यो हो कि हाम्रो सरकार, हामीले रोजेको सरकार, जनताले चुनेर पठाएको सरकार भनेको यो हो के। गरिमा चौधरीको परिवारसँग एक बजेसम्म वार्ता गरेर गरिमा चौधरीको परिवारलाई खुसी बनाएर पठाउन सफल हुनुभएको छ गृहमन्त्री सुधन गुरुङ, कानुन मन्त्री सोभिता गौतम लगायतका अरू मन्त्रीहरू पनि हुनुहुन्थ्यो त्यहाँनिर होइन। ती सबैजनाले चाहिँ गरिमा चौधरीको आमा बुवालाई चाहिँ न्याय दिलाउँछौँ भनेर विश्वास दिलाएर पठाउनु भएको छ होइन। र उहाँहरूले 3 बुँदे सहमति गर्नुभएको छ होइन। एउटा चाहिँ कानुन संशोधन गरेर कडाभन्दा कडा सजाय दिलाउन सक्ने एउटा कानुन ल्याउने र अर्को भनेको गरिमा चौधरीको शालिग बनाउने। 3 बुँदे सहमति गरिसकेपछि चाहिँ गरिमा चौधरीहरूको परिवार, गरिमा चौधरीको आमा बुवा चाहिँ खुसी भएर निस्किनु भएको छ। 1 बजेसम्म बैठक बस्नु भएको थियो होइन। सुधन गुरुङ चाहिँ भुइँ मान्छे हो के, सुधन गुरुङ यो अहिलेको सरकार भनेको भुइँ मान्छे हो के होइन। सुधन गुरुङ थचक्कै भुइँमा बसेर उहाँले वार्ता गराउन सफल हुनुभएको छ होइन। सबैजनालाई मिलाएर भेटवार्ता गराएर उहाँहरूलाई खुसी बनाएर पठाउनु भएको छ। यो हो कि हाम्रो सरकार, हामीले रोजेको सरकार, हाम्रो जनताले चाहेको सरकार। जति पनि छौ तिमीहरू विचलित भइरहेका छौ, यो सरकारप्रति नेगेटिभ कुरा गरिरहेका छौ, जनताहरूले त्यसै भोट दिएका रहन्छन् यो सरकारलाई भनेर तिमीहरूले भन्ने दिन आउनेछ एक दिन। तिमीहरू जति विचलित भयो, जति जेसुकै भनौ होइन, माटेका समर्थनहरूले जतिसुकै जेसुकै भनौ होइन, तर तिमीहरूलाई एक दिन त्यो दिन आउँछ, जनताले 2/3 बहुमत दिएर यो सरकारलाई त्यसै पठाएका रहन्छन्, यो सरकारले काम गर्ने भएरै पठाएका रहेछन् भनेर तिमीहरूले बुझ्नेछौ होइन। तिमीहरू जति हर्के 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 गरेर हर्केको पछि लाए पनि यो सरकारले चाहिँ काम गरेर देखाउँछ होइन। जनताहरू अलिकति पनि विचलित हुनेवाला छैनन्, बरु तिमीहरू थाक्लाउ तर जनता चेन्ज हुनेवाला छैनन्, बुझ्यौ? ल हस् त, नमस्ते।
देखिराख्दाखेरि पनि व्यक्तिहरूले केसम्म भन्न भ्याएका छन् भने नाटक बढी भयो, चटक बढी भयो भन्न भ्याइसकेका छन्। विगतका गृहमन्त्री र प्रधानमन्त्रीहरूले कसै पीडितहरूसँग यसरी गएर साक्षात कुरा गरेर पीडितहरूको घाउको मलमपट्टि बनिने कसैले प्रयास गरेको थियो, कोसिस गरेको थियो? गरेको थिएन नि। कुनै पनि इतिहासमा आजको दिनसम्म पनि हामीले हाम्रो नेपालमा यस्तो किसिमको गृहमन्त्री पाएका थियौँ? पाएका थिएनौँ। हेर्नुहोस्, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ, पीडितहरूलाई, पीडित पक्षका व्यक्तिहरूलाई चाहिँ उहाँले माथि सोफामा राखेर आफू चाहिँ भुइँमा बसेर पीडितहरूको कुरा सुन्दै हुनुहुन्छ हैन। विगत यो 15-20 दिन एक महिना अगाडि घटेको सिराहामा घटेको घटनामा पनि, उहाँ तराईमा घटेको घटनामा पनि त्यहाँका पीडित पक्षहरूसँग कुरा गर्दाखेरि गृहमन्त्रीज्यू भुइँमै बसेर आफूले कुराहरू सुन्नु भएको थियो र भित्र मनदेखि मनन गरेर उहाँहरूले पाउने सेवा सुविधाहरू दिएर उहाँहरूलाई खुसी बनाएर काठमाडौँ फर्किनु भएको थियो। आज पनि त्यस्तै गरी एउटा त्यो गरिमा नानीको बुवा आमालाई बोलाएर पीडित पक्षसँग साक्षात कुराकानी गरेर उहाँहरूलाई खुसी बनाएर कुन किसिमले चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ, कुन तरिकाले तपाईहरुलाई कस्तो खालको न्याय दिँदाखेरि चाहिँ तपाईहरु सन्तुष्टि हुनुहुन्छ भनेर यसरी कुरा सुन्दै गर्दाखेरि पनि विपक्षी पार्टीका व्यक्तिहरूले कमेन्टमा तथानाम गाली बेइज्जती गर्नको लागि पछि परेका छैनन्। होइन, तिमीहरू मानव हौ कि दानव हौ क्या? तिमीहरूलाई चाहिएको भनेको त बलात्कार गर्न लगाउने, बलात्कार गरिसकेपछि हत्या गर्ने अनि त्यो हत्याराहरूलाई संरक्षण गर्ने सरकार चाहिएको। तिमीहरूलाई त्यस्तै सरकारसँग हुर्केर त्यस्तै सरकारले दिएको खाएर बानी भएको व्यक्तिहरूलाई यस्तो खालको गृहमन्त्री र प्रधानमन्त्री पचाउन।
लागि धेरै गाह्रो परेको हो तिमीहरूलाई, हैन? तिमीहरूले खुट्टा तान्न खोजेको हो, तर तिमीले जस्तो किसिमको खुट्टा तान्न खोज्दैछौ त्यो किसिमलाई चिरेर त्यस्तो विरोध बाधा अर्चनहरूलाई चाहिँ चिरफार गरेर गृहमन्त्रीज्यू चाहिँ यसरी साक्षात पीडितहरूसँग गएर वार्तालाप गर्नुभएको छ, वार्तामा बस्नु भएको छ। यो सँगसँगै एकदमै खुसीको कुरा पनि छ। उहाँहरू पीडित पक्ष र हाम्रो सरकार पक्षबाट चाहिँ 3 बुँदे सहमति भएछ। 3 बुँदे सहमतिमा उहाँहरूले के कस्तो किसिमको माग राख्नु भएको छ? बच्चाको आफ्नो धर्म संस्कृति रीतिरिवाज अनुसार दाह संस्कार गर्ने, बच्चाको शालिग बनाउने, त्यो पछाडि विभिन्न अरू अरू मागहरू पनि राख्नु भएको छ र त्यो माग सरकारले पूरा गरिदिने भएपछि उहाँहरू खुसी हुनुभएको।
अन्ततः साथीहरू, गरिमा चौधरीका बुवा आमा र सरकार बीच 3 बुँदे सहमति भएको छ। हिजो साँझ मात्रै बारादेखि काठमाडौँ आएका गरिमा चौधरीका बुवा आमा र सरकारको तर्फबाट गृहमन्त्री सुधन गुरुङ, त्यस्तै गरेर कानुन मन्त्री सोभिता गौतम, प्रहरी प्रमुख दानबहादुर कार्की लगायतहरू बीच भएको छलफल पश्चात अन्ततः 3 बुँदे सहमति भएको छ। साथीहरू, आखिर के के कुरामा सहमति गरियो त साथीहरू, म तपाईलाई छोटकरीमा भन्नेछु। यस्ता किसिमका जघन्य अपराधहरूमा जुन विद्यमान कानुन छ हाम्रो देशमा, यो कानुनलाई जनताको चाहना र अपेक्षा अनुसार, जनअपेक्षा अनुसार पुनरावलोकन गरी यो कानुनलाई संशोधन गरेर नयाँ कानुन निर्माण गर्नको निम्ति सुझाव पेश गर्नलाई संसदीय मामला तथा कानुन मन्त्रालयको तर्फबाट 7 सदस्यीय गरिमा न्याय संकल्प समिति गठन गर्ने भनेर सरकारले पहिलो बुँदामा सहमति गरेको छ साथीहरू। र त्यस्तै दोस्रो बुँदामा गरिमा चौधरीका माता पिताको इच्छा अनुसार, उनीहरूको चाहना अनुसार उनको शालिग निर्माण गर्नको निम्ति सरकारले स्थानीय निकायसँग समन्वय गरेर पहल गर्ने भनिएको छ भने तेस्रो बुँदामा आजै गरिमा चौधरीको सामाजिक परम्परा अनुसार अन्त्येष्टि गरिने भनेर यी 3 बुँदाहरू यसरी सहमति गरिएको छ साथीहरू। यी 3 बुँदाहरूमा सहमति हुँदै गर्दाखेरिमा मलाई यहाँनिर एउटा लागेको कुरा के हो भने साथीहरू, गरिमाको परिवारले अथवा गरिमाका बुवा आमाहरूले नितान्त आफ्नी छोरीमाथि भएको यो बेभत्स र क्रूर घटनामा न्यायको निम्ति एकदम गडगडाइरहेको प्रश्न पाएँ मैले। उनीहरूले यहाँनिर कहिल्यै पनि हामीलाई सहयोग चाहियो, क्षतिपूर्ति चाहियो भनेर त्यसको माग गरेनन् साथीहरू। उनीहरूको माग त्यो कहीँ कतै सहमतिमा समेटेको देखिएन साथीहरू। र पहिला पनि सहमति नहुँदै पनि उनका मातापिताले यही भनिरहेका थिए कि हामीलाई न्याय चाहियो, हामीलाई सहयोग होइन, हामीलाई क्षतिपूर्ति केही पनि चाहिएको छैन, हामीलाई न्याय चाहियो भनेका थिए। सरकारले यो विषयमा अत्यन्तै संयमित भएर कानुन निर्माण गर्नुपर्ने हो, के गर्नुपर्ने हो, यो अपराधीलाई कडाभन्दा कडा सजाय होस् ताकि गरिमा चौधरीको आत्माले शान्ति पाओस्। र अर्को कुरा साथीहरू, यो सबै हुँदै गर्दाखेरिमा हामीले बुझ्न पर्ने कुरा के छ भने कानुन निर्माणले मात्रै अथवा सजाय तोकेर मात्रै हाम्रो देशको यो समस्या समाधान हुँदैन। यस्ता घटनाहरू हामीले प्रायः जसो देख्ने गर्छौँ जहाँनिर अलिकति अशिक्षा छ, जहाँनिर सरकारको कुनै पहुँच छैन, शिक्षा स्वास्थ्यको पहुँच छैन, त्यस्ता ठाउँमा यस्ता घटनाहरू घटेको हामीले देखिन्छ। कि सरकारले यतातिर ध्यान दियोस् कि सबै तहका आम नागरिकहरूमा शिक्षा, चेतनाको विकास यावत कुराहरूमा पनि सरकारले अलिकति लगानी गरोस्। र यही घटनाको आरोपी 14 वर्षीय त्यो युवा पनि साथीहरू अहिले 14 वर्षकै उमेरमा एउटा म्याजिकमा सहचालकको रूपमा काम गर्दै आइरहेको छ भनेपछि एउटा बुझ्न सकिन्छ कि उसले पढ्ने उमेरमा, स्कुल जाने उमेरमा एउटा गाडीको सहचालक बनेर, खलासी बनेर हिँडेको छ। अब यस्ता कुराहरू कति छन् कति हाम्रो समाजमा साथीहरू, जो युवाहरू छन्, पढ्नु पर्ने उमेरमा, स्कुल जानुपर्ने उमेरमा, संस्कार सिक्नुपर्ने उमेरमा मुखभरि भोला हालेर गाडीको ढोका ढ्यापढ्याप पार्दै हिँड्छन् भर्खरका युवाहरू, 12-13 वर्षका, 14-15 वर्षका युवाहरू। यस्तो काममा लागिसके पछाडि उनीहरूमा कसरी चेतना आउँछ, उनीहरूमा कसरी शिक्षा हुन्छ, उनीहरू राम्रो के हो र नराम्रो के हो भन्ने कुरा उनीहरूले कसरी छुट्याउन सक्छन्? तपाईँ हामीहरू सबैलाई थाहै छ, गाडीको ढोकामा झुन्डिएर हिँड्ने सहचालकको बोली व्यवहार, उनीहरूको बोल्ने तरिका शैली कस्तो हुन्छ भनेर। त्यही किसिमको वातावरणमा, त्यही किसिमको सिकाइमा, त्यही किसिमको बोलीहरूमा उनीहरू हुर्किएका हुन्छन् साथीहरू। न त त्यहाँ कुनै संस्कार हुन्छ, न त त्यहाँ कुनै बोलीमा संयमता हुन्छ र यही कारणले गर्दाखेरिमा उनीहरूको मानसिकता नै त्यतैतिर ढल्किएको हुन्छ र यस्ता जघन्य अपराधहरू गर्न उनीहरू पछि पर्दैनन्। बच्चा उमेरमै श्रम शोषणमा परेका, बच्चा उमेरमै एउटा चाहिँ त्यो किसिमको एउटा गलित वातावरणमा हुर्किएका बालबच्चाहरूको पछि गएर भविष्य कस्तो हुन्छ, उनीहरूको सोच कसरी विकसित हुन्छ, यी कुराहरूमा पनि सरकारले ध्यान दिनुपर्छ।
20 वर्ष चलाउँछ बालेनले सरकारले, यी 20 वर्ष, 5 वर्ष पनि।
त को होस् बे? बालेनले 10 वर्ष चलाउँछ कि 2 वर्ष चलाउँछ कि 100 वर्ष चलाउँछ भन्ने त को होस्? नेपाली जनताले मूल्याङ्कन गर्ने हो कसले कति चलाउँछ भन्ने। त तिन सिटेको औकात के छ बे? बालेनले कति वर्ष चलाउँछ, कति वर्ष के गर्छ भन्ने न तैँले हिजो सपोर्ट गरेकी होस्, न तैँले भोट दिएकी होस्, न केही हो। तँलाई के को क्यारे खुजुली पर जति बेला नि बालेनको विरोध गरेर बस्न। र अर्को कुरा, अहिले त्यो 3 वर्षको नानीको जसको हत्या भएको छ उसले न्याय पाउनुपर्छ भनेर सबैले आवाज उठाइरहेको छौँ, सबैले बोलिरहेको छौँ, चाहे त्यो पार्टीको होस् कि जेसुकै होस्, यति बेला सबैले एक भएर नानीले न्याय पाउँछ भनेर सबैले बोलिराखेको छौँ होइन। बरु तै माटेहरू चाहिँ होस् के भोटको लागि अझै पनि कसैको मृत्युमाथि, कोही के अरे सुकुम्बासीमाथि, गरिबमाथि, कसैको ज्यानमाथि, कसैको हत्यामाथि तँहरू राजनीति गरिरहेछस् भोटको लागि, बुझिस्? थुक्क सरममान लाजमान, बुझिस् नि? राँडी जति बेला पनि धेरै उयो नगर। र बालेनको 3 वर्षको छोरीलाई नि, बालेनको 3 वर्षको छोरीलाई युज गर्ने काम नगर। एउटा नानीलाई न्याय माग्दै गर्दा नि अर्को नानीमाथि अन्याय नगर के, बुझिस् नि? के तेरो बाउ हर्केले जस्तै उता जेठीपट्टि जेठी बुढीपट्टिको छोरीलाई अलपत्र पारेर कान्छी बुढीपट्टिको छोरो च्याप्दै हिँड्नुपर्ने, तेरो हर्केले जस्तै गर्नुपर्ने? तेरो हर्केको पनि त छ नि जेठी बुढीपट्टिको छोरी होइन? तेरो हर्केको छ होइन छोरी? कहिले त्यो छोरीलाई यसो छोरीको बारेमा कहिले बोल्छ? त्यो छोरीको कहिले केही के अरे आफ्नो छोरी भनेर केहीमा पोस्ट गर्छ? जति बेला पनि छोरो च्यापेर हिँड्छ त। अनि तँलाई चाहिँ के तेरो हर्केले त जेठी बुढीपट्टिको छोरीलाई नायरता नबनाइदिएर के के भनेर पनि काण्ड आएको थियो। अनि तेरो हर्केले जस्तै गर्नुपर्ने बालेनले पनि छोरीलाई, हँ? अनि तेरो हर्केको पार्टीको छोरी चेलीहरू हामी अन्यायमा पऱ्यौँ, शारीरिक शोषणमा पऱ्यौँ भनेर आइराखेका छन्, त्यो बारेमा कसले बोलिदिन्छ? हँ? कि तेरो हर्के जस्तै हुनुपर्ने बालेन पनि? जति बेला पनि त्यो बालेनको छोरीको सुकुम्बासीको कुरा आयो, गरिब दुखीको कुरा आयो, जति बेला पनि त्यो बालेनको 3 वर्षको छोरीलाई किन युज गर्छस्? तँहरूलाई लाज शरम लाग्दैन? तँहरूको छोराछोरी छैन? अनि हर्केले चाहिँ कुन सा के अरे रोडमा ल्याएर सुताएको छ त नि त्यसको छोरालाई, हँ? र बालेनको छोरी घरि मलमा राखो भन्छस्, घरि के भन्छस् बालेनको छोरीलाई होइन? तेरो हर्केले चाहिँ कुन चाहिँ रोडमा ल्याएर गरिब दुखी जनतासँगै सुताएको छ हर्केले हर्केको छोरालाई, हँ? लाज शरम पचेको जति बेला पनि एउटा नानीलाई न्याय माग्दै गर्दा अर्को नानीलाई अन्याय गरेर लाज लाग्दैन? हो बालेनको तँहरूलाई रिस लाग्यो, ठिक छ, बालेनको खुट्टा तानिस्। त्यो 3 वर्षको बच्चाको सुद्धा बार बार नाम युज गरेर 3 वर्षको बच्चाको सुद्धा उयो गर्न तँहरूलाई लाज घिन शरम लाग्दैन? एउटा छोरी मान्छे भएर खाती नि। बालेन पनि खुद गएर त्यहाँ कुर्सी तानेर मन्त्री भएको होइन। बालेनलाई पनि नेपाली जनता 2/3 के अरे मत दिएर 2/3 दिनु के अरे मत दिने जनताले प्रधानमन्त्री बनेको हो। त्यहाँ गएर कुर्सी तानेर बालेन प्रधानमन्त्री भएको होइन, बुझिस्? र बालेन कति वर्ष प्रधानमन्त्री हो के हो भन्ने कुरा हामी नेपाली जनताले भन्ने कुरा हो, तँ जस्तो दुई चारजना कुकुरहरूले भन्ने कुरा होइन, बुझिस् नि? र फाँसीको सजाय हुनुपर्छ या कडाभन्दा कडा कारबाही हुनुपर्छ। हामीले पनि आवाज उठाइराखेको छौँ, सबैजनाले आवाज उठाइराख्नु भएको छ। अब नेपालको संविधानै त्यस्तो छ, कानुनै त्यस्तो छ भने तँलाई आजको भोलि चेन्ज गरेर झुन्डाउनु पर्ने? साले खातिनी जति बेला पनि त्यो बालेनको 3 वर्षको छोरीको बच्चाहरूको नाम युज गरेको छ, दुनियाँ दिवाना गरेको छ, जति बेला पनि जे कुरामा पनि राजनीति गरेको छ, जे कुरामा पनि भोटको लागि प्रचार प्रसार गरेको छ, एउटा गरिब दुखीको आँसुमा के अरे कसैको हत्यामा कसैको उसमा पनि भोटकै लागि प्रचार प्रसार गरेको छ। यार खातिनीहरू त दुई चारजना कुकुरहरू कुकुर कुकुर्नीहरूले बनाएन हर्केलाई के के बनाउँछस्, हामीलाई मतलब छैन, बुझिस् नि? यो देश कसले चलाउँछ कसले के गर्छ भन्ने कुरा नेपाली जनताले मूल्याङ्कन गर्ने हो, बेला गर्ने कुरा हो।
गरिमा चौधरीको आमा बुबाले हामीले न्याय पायौँ, हामी खुसी छौँ भनेर भन्दाखेरिमा केही नमुनाहरूलाई टाउको दुखेर हुन्छ नि उल्टै गरिमा चौधरीको आमा बुबालाई गाली गरेर बसिराखेका छन् क्या होइन। गरिमा चौधरीको आमा बुबालाई चाहिँ तिमीहरूले किन गाली गरिराखेका छौ भनेको क्या होइन। तिमीहरूले अलिकति पनि बुझ्न सक्दैनौ। अपराधी समातिसकेको छ, अपराधीलाई हुन्छ नि कानुन बमोजिम अब त्यो कारबाहीहरू पनि अगाडि बढाइराखेको छ सरकारले। अब हामीहरूले अब कानुन परिमार्जन गरेर हुन्छ कि संशोधन गरेर हुन्छ अथवा नयाँ कानुन बनाएर कारबाही गर्न मिल्छ भनेदेखि हामीहरूले कारबाही गर्छौँ भनेर पनि वचन दिइसक्नु भएको छ क्या होइन। 4 दिन भइसकेको छ यो हुन्छ नि महेन्द्र राजमार्ग उता सिमरातिर अब त्यो बाटो बन्द भएको क्या। नेपालको सबै व्यापारहरू ठप्प छ, नेपालको अर्थतन्त्र हुन्छ नि ओह्रालो लागिराखेको बेलामा सरकारले अब यहाँभन्दा के गर्ने हो र भनेको क्या होइन। 7 दिनको टाइम माग्नु भएको छ, 5 जना मन्त्री बसेर हुन्छ नि हामीहरूले अब तपाईँहरूले राख्नु भएको माग पुरा गर्छौँ भनेर सरकारले भनिराखेको छ। भनिसके पछाडि तिमीहरूलाई यो टाउको दुखाइ चाहिँ किन हो, तिमीहरूको यो रोदन चाहिँ किन हो भनेको क्या होइन। तिमीहरूलाई मेरो प्लिज बिन्ती छ होइन, त्यो राजनीति अब त्यो रोटी सेक्ने काम चाहिँ नगर होइन। कतिपय मान्छेहरूलाई त हुन्छ नि अब यो सरकारलाई जसरी हुन्छ असफल बनाउनै पर्ने छ। कतिपय मान्छेलाई नेपालमा शान्त हुन्छ नि, नेपाल अब शान्त तरिकाले बसेको त्यो देख्ने नचाहने मान्छेहरू पनि छन् क्या होइन। कतिपय मान्छेहरू चाहिँ अब त्यो सम्भव नै नभएको मागहरू लिगेर त्यो मुद्दाहरू लिगेर अब आन्दोलन गरिराखेका छन् होइन सरकारलाई असफल बनाउनको लागि। म सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरिमा सबैजनाले अब यतिखेर बुझ्ने बेला आएको छ होइन। किन भन्दाखेरिमा सरकारले 7 दिनको टाइम मागेको छ, हामीहरूले सरकारलाई त्यो काम गर्ने अब त्यो मौका पनि दिनुपर्छ, समय पनि दिनुपर्छ। सरकारले बोलेको अब त्यो कुराहरू चाहिँ पुरा गरेन, त्यो बाचामा अब जे जे सहमति गरेको छ नि त्यो सहमति अनुसार काम गरेन भनेदेखि फेरि हामीहरूले खबरदारी गर्ने हो क्या होइन। सरकारले अब यसमा हुन्छ नि अब कानुन परिमार्जन त गर्नै पर्ने हुन्छ। अब यस्ता अपराधीहरूलाई त कडाभन्दा कडा सजाय बनाएर आउनै पर्ने हुन्छ। होइन भनेदेखि भोलिका दिनमा पनि हामीहरूले अब यस्तै गरिमा चौधरी गुमाउन नपर्ला भनेर पनि भन्न सकिँदैन। सरकारले पनि यो जनताको आँखामा अब त्यो छारो हाल्ने काम चाहिँ नगरोस्, आफूले जे बाचा गरेको छ त्यो बाचा अनुसार काम पनि गरोस्। यस्ता अपराधीहरूलाई उन्मुक्ति दिने काम चाहिँ हुँदैन। अब त्यो जेलमा हुन्छ नि पुरा भात खुवाएर हामीहरूले तिरेको त्यो ट्याक्सबाट हुन्छ नि तिनीहरूलाई पाल्ने भन्ने चाहिँ हुँदैन। यदि अब केही गर्नै सक्दैन भनेदेखि अब त्यो अपराधीलाई त्यहीँ राखिराख्नु भन्दाखेरिमा नेपालमा सबैभन्दा हाई रिस्क भएको हुन्छ नि अलिकति खतरा खतरा कामहरू चाहिँ यिनीहरूलाई लगाउनै पर्ने हुन्छ क्या होइन। यिनीहरूलाई केही पनि नगर्ने, पिट्न पनि नपिट्ने, तर जहाँ जहाँ अप्ठ्यारो कामहरू छ नि त्यहाँनिर लगेर चाहिँ यिनीहरूलाई काम गराउने गऱ्यो भनेदेखि अलिकति भए पनि न्याय मिल्छ कि जस्तो मलाई लाग्छ होइन। होइन भनेदेखि किन त्यो फोकटको खानाहरू खुवाइराख्ने हो र भनेको कि होइन। अब सरकारले कानुन नै परिमार्जन गर्न सक्दैन भनेदेखि अर्को भनेको चाहिँ सरकारले अब कानुन परिमार्जन गरेर अब त्यो अपराधीहरूलाई अब सजाय दिन सक्दैन, कानुन बनाउन सक्दैन भनेदेखि मैले अब अर्को विकल्प पनि दिएको छु होइन। त्यस्ता अपराधीहरूलाई चाहिँ पब्लिकको जिम्मा दिने, पब्लिकले जे गर्छ गर्छ, जङ्गबहादुर राणाले भनेको जस्तो केही गरिराख्नै पर्दैन, चारजना साक्षी बसेर अब मारिदिए हुन्छ भनेको जस्तो अब चारजना साक्षी बसेर अब त्यस्तो काम गर्न त नसकिएला, तर पब्लिकलाई जिम्मा दिनुहोस्, पब्लिकले उसले गरेको अपराध अनुरूप सजाय दिन्छ है त। यो त अति नै भएको छ। उता हुन्छ नि पाल्पातिर पनि मैले सुनिराखेको छु क्या, 10 वर्षको बालिकालाई घरमा लिची खुवाउँछु भन्ने त्यो लोभ देखाएर हुन्छ नि 16 वर्षको केटोले त्यहाँ पनि करणी गरेको भनेर न्युजहरू आइराखेको छ। त्यहाँनिर भएको के हो भन्ने कुरो त्यहाँ पनि अब सरकारले अनुसन्धान गरेर अब त्यो दोषीलाई पनि कडाभन्दा कडा अब सजाय दिनै पर्ने हुन्छ क्या होइन। 16 वर्षकोलाई नाबालक भनेर उन्मुक्ति दिन चाहिँ मिल्दैन क्या। किन मिल्दैन भन्दाखेरिमा त्यो कसरी नाबालक भयो भनेको क्या होइन। घरमा लगेर लिची अब खुवाउन भनेर यसलाई मैले फकाएर लिएर गइसके पछाडि यो जान्छ मैले करणी गर्छु भन्ने कुरो उसलाई सबै थाहा छ। त्यस्तो अब हुन्छ नि अपराध गर्न अब उसले जानेको छ भनिसके पछाडि यस्ता मान्छेहरूलाई चाहिँ किन छाड्ने भनेको क्या होइन। कसरी नाबालक भयो? अब यसमा चाहिँ हुन्छ नि सरकारले पुनर्विचार गरेर हुन्छ नि कानुन परिमार्जन गरेर कारबाही गर्नै पर्ने हुन्छ। भोलिको दिनमा यस्तो घटना चाहिँ अब नदोहोरियोस् होइन। सरकारले अब गर्छु भनिराखेको छ, हामीहरूले सरकारलाई अब त्यो काम गर्ने मौका पनि दिनुपर्छ। सरकारले गरेन भनेदेखि फेरि हामीहरूले अब के कस्तो खालको अब विरोध गर्नुपर्छ त्यति बेला गरौँला। यति बेला सबैजना शान्त भइदिनु होला, म चाहिँ त्यही नै भन्न चाहन्छु। तर त्यो गरिमा चौधरीको आमा बुबालाई अब तपाईँहरूले गाली गर्ने काम चाहिँ नगर्नु होला है। बिचरो उहाँहरू यसै त पीडामा हुनुहुन्छ, पीडामा भएको मान्छेलाई झनै पीडामाथि पीडा थपिदिने काम तपाईँहरूले नगरिदिनु होला। बिन्ती छ हजुरहरूलाई, मेरो यो अनुरोध पनि छ है त। हस्, thank you, धन्यवाद।
यस्तो सरकार पनि हामीले हाम्रै पालामा देख्न पाउँदा गर्व लाग्छ के। सुधन गुरुङ गृहमन्त्रीज्यू र सोभिता गौतमज्यूलाई धेरै धेरै धन्यवाद। पीडित पक्षलाई साथमा राखेर उहाँहरूको चित्त बुझाएर उहाँहरूलाई त्यति खुसी बनाउनु भनेको अहिलेसम्मका नेताहरूले न त्यसो गरेर देखाएका थिए, न गल्ती गर्नेले सजाय पाइरहेथ्यो, न पीडितले न्याय पाइरहेथ्यो। यस्तो हुनुपर्छ क्या, जनताको भावना बुझ्ने सरकार। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
खुवाऊ है खुवाऊ, तिम्रै जनता हुन्, तिम्रै आमा बुवा हुन्। कति दिन भयो होला छोरी खोज्दा भोकै प्यासै हिँडे होलान्। कति पीडा भयो होला है। अब भन्नेले स्टन्टबाजी भने पनि होइन, मैले पहिला पनि भन्थेँ, जसुकैले जे भन, हाम्रो गृहमन्त्री हामीलाई प्राणभन्दा प्यारो छ। तिमीहरूको बाउले कहिले जनताको यसरी दुःख पीडा सुनेको थिए भने अहिले यस्तो हालत हुन्थेन होला।
नानी गरिमा चौधरीको लासमाथि स्वार्थको व्यापार गर्ने दलालीहरूलाई कडा झापट। कृपया एकैछिन यो भिडियो हेर्नुहोला, त्यस पछाडि यी दलाली आइमीहरूलाई म मजाले जवाब दिन्छु साथीहरू। त्यस पछाडि मेरो जवाब पनि तपाईँहरू सुन्नुहोला।
भएर म चाहिँ काठमाडौँ गइनँ। हस्, धन्यवाद।
लास्टमा हाम्रो चाहिँ कुराहरू यसरी बिग्री यस्तो भएपछि तिमीहरूको नाम त जम पनि भनेन के।
त्यो सडकको कति ठुलो भिडमा उभिएका मानिसहरू देखेर आज मलाई चाहिँ अचम्म लागेको छ साथीहरू, के त्यत्रो ठुलो भिडमा एउटै पनि बुद्धि र विवेक भएको सजन व्यक्ति छैन? त्यो भिडमा सबै अज्ञानी, स्वार्थी र धरतीका बोझ मात्र भेला भएका हुन्। यदि त्यहाँ एउटै मात्र सच्चा र विवेकशील मान्छे हुन्थ्यो भने तिनका गाला फुट्ने गरी झापट हानेर सोध्थ्यो होला, तिमीहरू न्याय माग्न आएका हौ कि आफ्नो दुनो सोच्याउन? ती केही महिला र स्वार्थी पात्रहरू सडकमा उभिएर के भन्दैछन्? गरिमा चौधरीका आमा बुवाले हामीलाई नभनी हामीलाई छाडेर काठमाडौँ गए, हामीलाई धोका दिए, सुरुबाट नै हामीलाई सपोर्ट गरेको रे। कति घिनलाग्दो र नीच सोच। 3 वर्षकी अबोध छोरीको बलात्कारपछि विभत्स हत्या भएको छ, आमा बुवाको छाती फुटेको छ, तिनको घरमा वज्रपात परेको छ, तर ती स्वार्थी दलालीहरूलाई भने आफूलाई काठमाडौँ नलगेकोमा पिरलो छ। तिमीहरूलाई के यो घटना मोजमस्ती गर्ने अवसर जस्तो लागेको छ? कताबाट?
के झर्छ र खप्पै खाउँ भनेर दाउ हेरेर बस्ने तिमीहरू कस्ता मान्छे हौ? तिमीहरू मान्छे हौ कि पशुहरू हौ? तिमीहरूलाई अलिकति लाज शरम भन्ने छैन? तिमीहरूको दुलोबाट अहिलेसम्म छोरी जन्मिएका छैनन्। यदि जन्मिएका थिए भने अर्काको छोरीमाथि तिमीहरू राजनीति गर्न, राजनीतिक रोटी सेक्न भेला हुन्थेन होला क्या? सत्य के हो भने गरिमा चौधरीका आमा बुवासँग स्थानीय वडा सदस्य र स्थानीय सरकारका प्रतिनिधिहरू आफै साथमा लगेर चाहिँ काठमाडौँ गएका हुन्। सरकारी निकाय र जनप्रतिनिधिहरू न्यायको कानुनी प्रक्रियाका लागि पीडित परिवारलाई लिएर जाँदा तिमीहरू धमिलो पानीमा माछा मार्ने स्वार्थीहरूलाई किन साथमा लैजानु पर्ने हो? तिमीहरूमा के छ त्यस्तो गुण तिमीहरूलाई लानै पर्ने? न्याय त 2 जना गए पनि 50 जना गए पनि 3 वर्षकी नानी गरिमा चौधरीले पाउनु पर्ने होइन र? हामीलाई मतलब छैन को को काठमाडौँ गए, तर हाम्री छोरी गरिमाले न्याय पाउनुपर्छ भनेर भन्नुपर्ने ठाउँमा हामीलाई काठमाडौँ लगेनन् भनेर रोइलो गर्ने तिमीहरू न्यायका रक्षक हौ। तिमीहरू त बालिकाको लासमाथि स्वार्थीको रोटी सेक्ने धरतीका बोझ हौ। हे भगवान, यदि तिमीसँग अलिकति पनि शक्ति छ भने यस्ता स्वार्थी र घिनलाग्दा पात्रहरूलाई यो धरतीबाट उठाएर लैजाऊ। तिनलाई उतै लगेर मोजमस्ती गर्ने अवसर भगवानले दिलाइदेऊ। 3 वर्षकी अबोध नानी गरिमा चौधरीको पवित्र न्यायका लडाईँमा आफ्नो राजनीतिक स्वार्थ मिसाउन तिमीहरू बन्द गर, होइन भने मानव जातिले त तिमीहरूलाई माफ देला, तर माथि भगवानले तिमीहरूलाई कहिले पनि माफ दिँदैन र त्यो 3 वर्षकी अबोध बालिकाको आँसुले तिमीहरूलाई कहिले पनि माफ दिँदैन। आफ्नो मनको स्वार्थ चाहिँ तिमीहरूले आजैबाट परित्याग गर। धन्यवाद। जय नेपाल, जय देश। एउटा महिलाको न्यायमा महिला नै स्वार्थी हुन्छन् भनेको यही हो क्या।
सरकार किन रुवाउनुहुन्छ तपाईँ भन्नुहोस् त? गरिमा चौधरीको आमा बुवालाई आज खाना खुवाउँदै हुनुहुन्छ तपाईँ, आफ्नै मन्त्रालयमा लगेर भेट्दै हुनुहुन्छ तपाईँ, अनि कानुन मन्त्रीलाई पनि बोलाएर कानुन संशोधन गराउन खोज्दै हुनुहुन्छ तपाईँ। म न्याय दिनको लागि म अहो यात्रा खर्छु भनेर उभि उभि बस्नुहुन्छ तपाईँ, टेबलमा पानी लगिदिनुहुन्छ तपाईँ। अनि घटना हुन्छ जब सुरक्षाकर्मीसँगै खडा गरेर आज अभिभावकलाई आफ्नो मन्त्रालयभित्र प्रवेश पनि तपाईँ गराउनुहुन्छ। गर्न खोज्नुभयो कि बालेन सरकार, सुदन सरकार, अहिलेको सरकार तपाईँहरूले किन रुवाउनुहुन्छ आज भन्नुहोस् त? आज भिक्टिम परिवारलाई किन देउता साबित हुँदै हुनुहुन्छ? हामीले चाहेको सरकार थियो राजीनामा माग है, झोलेहरू राजीनामा माग, अनि सुदन गुरुङलाई टिओबी भन्, देशद्रोही भन्, अनि विदेशी एजेन्ट भनेर मुद्दा हाल देशलाई खरानी बनाउनको लागि माइती घरमा आइज, अनि बालेनकी छोरी प्रयोग गर, अनि त्यही 3 वर्षकी बालिकाको लासमाथि राजनीतिक पनि गरेर देखा, अनि भन् गुहार यो सरकार त नालायक इतिहासकै असफल सरकार रहेछ, अब अर्को आउनुपर्छ भन्, अनि निर्मला पन्तलाई मारेर उखु घारीमा फालेर कुहिएर जसको लास हुनेभन्दा अगाडि लुगा सबै पोलिसकेको थियो, अनि पोस्ट मार्फत गर्दा पत्ता लगाउने एभिडेन्स केही छैन। मलाई लाग्छ अझ पनि निर्माताले न्याय पाउँछन् कि भन्ने, तर सम्भव छैन होला। 10 वर्षसम्म एभिडेन्सहरू लुकाए होला, बिचौलिया फेरे होला, डाटाहरू सके होला कि भन्ने हाम्रो मनमा लाग्छ। तर आज सुदन गुरुङले हेर त्यही विरोध गर्छन्, अनि त्यस्तै मान्छे त चाहिने होला होइन? सुदन गुरुङले आज जुन खालको भूमिका गर्नुभएको छ, कसम इतिहासको भगवान सरकार हो यो। सक्दो सेयर गर्नु संसारभरिको दाजुभाइ दिदीबहिनीहरू, हामी सत्यको पक्षमा जाउँ, भगवान रूपी सरकारलाई कसम सपोर्ट गर्नुपर्छ। हाम्रो भाग्यले पाएको छ। गोर्खाको छोरो भगवान सदा साबित बन्नुहोस्। बालेन सरकार तपाईँहरूलाई एकदम उच्च सम्मान छ, यस्तै गरिब दुखीको काम गर्नुहोस्, कडा कारबाही होस् भन्ने हाम्रो चाहना थियो, आज पुरा गर्दै हुनुहुन्छ। प्राउड अफ you Balen सरकार, प्राउड अफ you. सक्दो सेयर गर्नुहोला।
जुन बेला रवि लामिछानेले पत्रकारिता छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेर आफ्नो राजनीतिक यात्रा सुरु गरे, त्यो बेला नै कांग्रेस र एमालेका भ्रष्टहरूको दिमागमा घन्टी र मनमा ढ्याङ्ग्रो बजिसकेको थियो। उनीहरूले बुझिसकेका थिए अब रवि लामिछानेबाट हाम्रो राजनीति खतरामा छ। हामीले वर्षौंदेखि नेपाली जनतालाई झुक्क्याएर भ्रष्टाचार गरेर लुटेर खाइरहेको हाम्रो राजनीतिको दोकान सदाको लागि बन्द हुँदैछ भन्ने कुरो बुझेर नै रवि लामिछानेमाथि जाल झेल गरेर जिल्ला जिल्लामा झुटा मुद्दा लगाएका थिए, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा लगाएका थिए, ताकि रवि लामिछानेले कहिल्यै पनि राजनीति गर्न नसकोस् भनेर नै उनीहरूले सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा लगाएको थियो। यसमा प्रमुख भूमिका भनेको नेपाली कांग्रेसको तत्कालीन महामन्त्री बाख्रा चोर गगन थापाको थियो। गगन थापा आफू प्रधानमन्त्री बन्न अब पाउँदिन, रवि आयो भने मेरो राजनीति सिद्धिन्छ भनेर खाली कागजको सहारा लिएर सदनमा मसँग प्रमाण छ, अरबौं ठगेको प्रमाण छ भन्दै बुरुक बुरुक उफ्रिएको थियो। अनि त्यसकै आधारमा मिडियाबाजी गरिएको थियो। अनि त्यसकै आधारमा अपराधी मानसिक सोच बोकेको हत्यारा खड्गे ओलीले जिल्ला जिल्लामा रवि लामिछानेलाई चाहिँ मुद्दा लगाएको थियो।
संगठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगीको मुद्दा लगाएर दुःख दिएको थियो। तर उनीहरूले जुन सोचेर रविलाई सिध्याउन खोजे, तर आफू सिधिए, रवि सिधिएनन्। रविले भनेका थिए, जबसम्म म इमान गुमाउँदिन तबसम्म मलाई कसैले केही गर्न सक्दैन, सक्दैनौ, सक्दै सक्दैनौ भनेका थिए, साँच्चै सकेनन्। आज रवि लामिछानेको राजनीति सिध्याउनको लागि संगठित अपराध र सम्पत्ति शुद्धिकरणका लगाइएका जुन मुद्दाहरू फिर्ता भइसकेका छन्। अहिले खड्गे ओली जस्तो अपराधी मानसिक सोच बोकेको हत्याराको राजनीति सकिँदैछ, बाख्रा चोर जस्तो अपराधी फटाको पनि राजनीति सकिँदैछ। किनकि पार्टी हाइज्याक गरेर सभापति बन्यो, तर जनताहरूले पत्याएनन्, चुनाव जित्न सकेन। उनीहरूले रवि लामिछानेको राजनीति सिध्याउन, रविबाट खतरा छ भन्ने कुरो बुझेर, आफ्नो लुटेर ठगेर खाने दोकान बन्द हुँदैछ भन्ने कुरो बुझेर नै रवि सिध्याउन खोजेका थिए, रासपा सिध्याउन खोजेका थिए, रवि रासपालाई तहस नहस बनाउन खोजेका थिए, तर सकेनन्। आज सत्यको जित भएको छ, एकदमै खुसी लागेको छ। अब रवि लामिछानेलाई प्रधानमन्त्री बन्न, मन्त्री बन्न कसैले रोक्न छेक्न सक्नेवाला छैन। रविको राजनीति सिध्याउन कसैले पनि सक्नेवाला छैन। जबकि कुचेष्टा गरेर काङ्ग्रेस र एमाले रविको राजनीति सिध्याउन खोजेका थिए, उसलाई जिन्दगीमा कहिल्यै राजनीति गर्न नपाउने बनाउन खोजेका थिए, तर सकेनन्। सत्यको जित भयो। सक्दैनौ, सक्दै त सक्दैनौ, जबसम्म म मेरो इमान गुमाउँदिन भनेका थिए रविले। रविले इमान गुमाएनन्, लगभग 2/3 बहुमतको सरकार बनाएर देखाइदिए। 40 लाखले त रवि निर्दोष छन् भन्दाखेरि पनि उनीहरूले पत्याएका थिएनन्, तर आज साँच्चै नै उपरवालाले देखे संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएको छ। जुन मुद्दा रविलाई राजनीतिबाट वञ्चित गर्नको लागि खड्गे ओली जस्तो अपराधी पापी र बाख्रा चोर जस्तो कालो काङ्ग्रेसको डाकाले लगाएको थियो, तर आज त्यो फिर्ता भएको छ। एकदमै खुसी लागेको छ। अब यिनीहरूको राजनीतिको लुटेर ठगेर भ्रष्टाचार गरेर जनता झुक्याएर खाने दोकान सदाको लागि बन्द हुन्छ। सुरुवात भइसकेको छ, सदाको लागि यिनीहरूको राजनीति दोकान बन्द हुन्छ।
राति बसेको बैठकमा यो गरिमा चौधरीको बाबुआमाबाट चाहिँ एकदमै सहमति भएको छ भनेको चाहिँ 3 बुँदे सहमति भएछ। त्यसमा चाहिँ अब अपराधीलाई 7 दिनभित्रमा जेल कोच्ने, दोस्रो चाहिँ शालिग बनाइदिने, तेस्रो चाहिँ चौधरीको रीतिरिवाज अनुसार काजक्रिया गर्ने अथवा पैसा दिने, यतिमा सहमति भएछ। अब भनेपछि कस्तो बाबुआमा हो, उसले भन्दैछ हामी एकदमै खुसी छौँ भनेर। कस्तो बाउ होला, छोरी त्यसरी बलात्कृत भएर मरेको 7 दिन पनि भएको छैन, बाउ खुसी भइसक्यो, अहिले नै न्याय पाएको जस्तो महसुस भइसक्यो। सरकारसँग यति चाँडै विश्वास, त्यो कागजमा हिजो हामीले नदेखेको त्यो गणेश नेपालीको बुढीलाई उसको परिवारलाई रोजगारी दिने यताउता गर्ने भनेर भनेको थियो। अहिले उसको दाइ मिडियामा आएर रुँदैछ हामीलाई दिएन भनेर। यो सरकार कस्तो छ, कति चुतिया बनाउँछ भन्ने कुरो जनतालाई थाहा छैन। यतिखेर भनेको नि यो गरिमा चौधरीको केसमा चाहिँ यतिखेर ठ्याक्क पर्फेक्ट टाइम थियो, सारा जनताहरूले आवाज उठाइराखेका थिए, कानुनहरू संशोधन हुन्थ्यो होला, फाँसीकै सजाय नदिए पनि केही न केही त गर्थ्यो होला नि त सरकारले दबाब दिइसकेपछि। तर यी यसरी फकाइहाल्यो। भोलि गएर यो बुढो नि, यो यसका बुढाबुढीहरू एक महिनाभित्रमा फेरि सडकमा आउँछन्, हामीलाई त सरकारले गरेन छल्यो भन्दै। त्यतिखेर चाहिँ दया माया केही हुँदैन, कसैले दया माया नगर्दा पनि हुन्छ। यतिखेर सही समय थिएन, ऊ जस्तै अरू छोरी चेलीहरूले पछि गएर न्याय पाउँथे। त्यस्तो भइहाल्यो भने अगाडिकाहरूले पनि सरकारले कारवाही गर्न सकेको थिएनन्, कारवाही हुन्थ्यो होला। कस्तो बुढो रहेछ, छोरी मरेकै 7 दिन भएको छैन, खुसी, एकदमै खुसी छु रे। यस्ता।
गरिमा चौधरीको न्यायको लागि नेपाल सरकारले अब यो त गर्न सक्छ होला नि भनेको क्या होइन। नेपाल सरकारले केही गरिदिन परेन। यहाँनिर अब यो जङ्गबहादुर राणाको मलाई याद आएको छ। जङ्गबहादुर राणा जस्तो अब मान्छे चाहिँ नेपालमा अलिकति आवश्यक परेको हो कि जस्तो पनि मलाई लागेको छ। जङ्गबहादुर राणाले भनेको कुरा हुन्छ नि अहिलेको सरकारले लागू गरिदिने हो भनेदेखि नेपाल सरकारले फाँसीको सजाय लिएर आइराख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। त्यहाँमाथि नेपाल सरकारले हुन्छ नि यो फाँसीको सजाय ल्याउनको लागि त्यति सजिलो बाटो पनि नरहेछ क्या होइन। मैले दिनभरि सर्च गरेर हेरेँ होइन, यसो रिसर्च गरेँ, गर्दाखेरिमा चाहिँ हुन्छ नि नेपालमा ल संविधान संशोधन गरे पनि संविधान संशोधन गरेर फाँसीको सजाय ल्याउनको लागि पनि एकदमै गाह्रो छ। 3-4वटा वालले चाहिँ हामीहरूलाई अब रोकेर राखिराखेको रहेछ क्या हैन। ल नेपालमा अब यो सरकारले संविधान संशोधन गर्यो, संविधान संशोधन गर्यो भने पनि हुन्छ नि आइसिसिपिआर के अब यो मानव अधिकार सम्बन्धी अब यो अन्तर्राष्ट्रिय सन्धिमा पनि नेपालले अब त्यहाँ हस्ताक्षर गरेको रहेछ। त्यहाँबाट अब विथड्र लिनको लागि नेपाल सरकारलाई एकदमै गाह्रो छ, त्यो चाहिँ इम्पोसिबल जस्तै रहेछ हैन। अब फाँसीको सजाय त नहुने भयो, अब के गर्ने त नि हैन। 3 वर्षको यस्तो नाबालकलाई हुन्छ नि अब त्यसरी करणी गरेर हत्या गरेको छ भनिसके पछाडि यो हत्यारालाई नेपालको अब त्यो कानुनमा भएको हुन्छ नि अब त्यो जेल सजायले मात्रै पुग्छ होला जस्तो मलाई लाग्दैन। अब यहाँनिर अब नेपाल सरकारले के गर्नु पर्यो भन्दाखेरिमा हुन्छ नि भर्खरै अब गृहमन्त्रीले अब त्यो पीडित परिवार हुन्छ नि आमा बुवालाई पनि भेटेको हुन्छ नि, त्यहाँनिर चाहिँ अब जस्टिस भन्दा पनि जस्टिफिकेसन दिइराखेको जस्तो पनि मलाई लाग्यो होइन। अहिले यहाँनिर जस्टिफिकेसन भन्दा पनि जस्टिस चाहिएको छ त्यो परिवारलाई होइन। गरिमाको हुन्छ नि त्यो आत्माले शान्ति अब त्यो पाउनै पर्ने हुन्छ, त्यो हत्याराले पनि आफूले गरेको अपराध अनुरूप अब त्यो सजाय पनि भोग्नै पर्ने हुन्छ होइन। त्यो भएको कारणले उसको न्यायको लागि चाहिँ अब नेपाल सरकारले अन्तिम विकल्प के चाहिँ गर्न सक्छ भन्दाखेरिमा जङ्गबहादुर राणाले त्यति बेला के भन्थे भन्दाखेरिमा नेपालमा कसैले बलात्कार गर्छ, कसैले जघन्य अपराध गर्छ, भ्रष्टाचार गर्छ भनेदेखि तिमीहरूले मलाई आएर सोधिराख्न पर्दैन, 4 जना साक्षी राखेर त्यसलाई चाहिँ अब मारिदिए हुन्छ भनेर त्यतिखेर जङ्गबहादुर राणाले भन्थे क्या होइन। अब नेपाल सरकारले पनि त्यही गर्ने हो क्या। मैले अन्तिम विकल्प के देखेको छु भन्दाखेरिमा नेपाल सरकारले कानुन संशोधन गरेर अब यस्ता अपराधीहरूलाई सजाय दिन सक्दैन उसले गरेको अपराध अनुरूप भनेदेखि नि पब्लिकलाई जिम्मा दिने, पब्लिकले जे गर्छ गर्छ क्या होइन। अब यदि पब्लिकलाई पनि जिम्मा दिन सक्दैन भनेदेखि त्यो मान्छेले जसरी अपराध गरेको छ नि, आँखा निकालेको छ, जिब्रो अब निकालिदिएको छ होइन, ल उसलाई मार्न त नमार्ने, उसको पनि आँखा निकालिदिउँ, जिब्रो निकालिदिउँ, सकियो भनेको क्या होइन। उसले जस्तो अपराध गरेको छ त्यो अनुसारको अपराध अब उसले त सजाय त भोग्न पर्यो नि भनेको क्या होइन। मार्न नमिले पनि यति त गर्न मिल्यो नि होइन। त्यो देखिसके पछाडि भोलि अब त्यस्तो अपराध गर्ने मान्छेहरूले पनि सोध्छ नि त होइन, मैले जुन अपराध गर्छु त्यो मैले भोग्छु भने उसले अब त्यो बुझेको हुन्छ। बुझिसके पछाडि उसले अब यस्तो खालको अपराध गर्नको लागि चाहिँ ऊ अलिकति अब पछाडि हट्छ, ब्याक हुन्छ होइन। त्यो भएको कारणले नेपाल सरकारले यो चाहिँ गर्नै पर्ने हुन्छ। जहाँसम्म हुन्छ नि यदि संविधान संशोधन गरेर अब त्यो अन्तर्राष्ट्रिय मानव अधिकारको त्यो सन्धिबाट आफू ब्याक हट्न मिल्छ भनेदेखि त्यो हटेर भए पनि फाँसीको सजाय चाहिँ नेपाल सरकारले लिएर आउनुपर्छ। तर अब फेरि हुन्छ नि नेपाल सरकारले फाँसीकै सजाय ल्याए पनि यो गरिमा अब यो चौधरीको हुन्छ नि जसले यो अपराध गरेको छ, जसले हत्या गरेको छ नि त्यसलाई फेरि यो फाँसी दिन नमिल्ने फेरि यो अन्तर्राष्ट्रिय कानुनमै रहेछ क्या होइन। किन भन्दाखेरिमा उसले अपराध गर्दाखेरिमा नेपालमा जुन कानुन छ नि त्यही कानुन त्यही ल अनुसार चाहिँ अब सरकारले कारवाही गर्नुपर्ने हुँदो रहेछ क्या होइन। उसले त अब त्यही कानुन हुँदाखेरिमा अपराध गरेको हो नि त, पछाडि कानुन अब हुन्छ नि त्यो अब परिमार्जन गरेर संशोधन गरेर उसलाई कारवाही गर्न मिल्ने अब त्यो खालको हुन्छ नि अन्तर्राष्ट्रिय लमा पनि अब त्यो चाहिँ नरहेछ। त्यो भएको कारणले गर्दाखेरि अब नेपाल सरकारले अन्तिम विकल्प भनेको अब यसलाई यत्तिकै छाडेर हुँदैन क्या। भोलि नेपालले अर्को गरिमा चौधरी गुमाउन चाहँदैन क्या होइन, त्यो गुमाउँदैन पनि। र मैले अर्को के देखिराखेको छु भन्दाखेरिमा नेपालमा सबै अब यो मिडियाको त कुरै नगरौँ कि होइन। अब अहिले गरिमा चौधरीको जस्टिसको लागि न्यायको लागि मान्छेहरूले अब पिसफुल प्रोटेस्ट गरिराख्नु भएको छ होइन। त्यो हुन्छ नि कसैले पनि हुन्छ नि कभरेज गरेर मिडियामा न्युज बनाएर त्यो देखाएको मैले देखेको छैन क्या होइन। यहाँनिर कुनै पनि जनता त्यहाँ रोडमा गएर हुन्छ नि चाहे अब एमालेकै जाउन्, चाहे काङ्ग्रेसकै जाउन्, चाहे रासोपाकै जाउन्, चाहे जोसुकै जाउन् क्या, त्यहाँनिर अब हुन्छ नि भोलि अब अर्को नेपालमा गरिमा चौधरी गुमाउन नपरोस् भनेर आफ्नै देशको चेलीबेटीको रक्षाको लागि त्यहाँनिर अब त्यो प्रोटेस्टमा गएका छन्। तर कसैले पनि कुनै पनि मिडियाले हुन्छ नि अब यो न्युज बनाएर देखाएको मैले देखेको छैन क्या होइन। मिडियाको त के कुरा गर्ने भनेको क्या होइन, देश बनाउने बिगार्ने सबैभन्दा ठुलो हात भनेको नेताको केही पनि हुँदैन क्या, मिडियाको हुन्छ। तर मिडिया नै हाम्रो देशमा के भन्ने भनेको क्या होइन, उनीहरूले अब देखेर पनि नदेखा जस्तो तरिकाबाट हिँडिरहेका छन्। सेलिब्रेटीहरूको हालत फेरि त्यस्तै छ होइन, सेलिब्रेटीहरूलाई लौ न ए बोलिदेऊ बोलिदेऊ भन्दा पनि बोलिरहेका छैनन्। अब यिनी के को सेलिब्रेटी के को इन्फ्लुएन्सर हुन् होइन, अब म आफूले बुझ्न सकिरहेको छैन। तर अब यिनीहरू बोले पनि नबोले पनि नेपाल सरकार हुन्छ नि अब अहिलेको सरकारप्रति हामीहरूलाई धेरै नै विश्वास छ। तर अब अहिले गरिमा चौधरीको अब यस्तो घटना घट्दै गर्दाखेरिमा हामीहरूले सबै दोष बालेन सरकार अब यो रास्वपाको सरकारलाई दिन चाहिँ मिल्दैन क्या होइन। अब यो फाँसीको सजाय ल्याउनै नमिल्ने, अब त्यो विभिन्न सन्धिमा गएर बालेन सरकारले हस्ताक्षर गरेको पनि होइन, सुदन गुरुङले गएर हस्ताक्षर गरेको पनि होइन। उहाँहरूले त के भनिराख्नु भएको छ भन्दाखेरिमा यस्तो यस्तो प्रावधान छ, अब अकस्मात हुन्छ नि हामीहरूले अब यो नियम बनाउन पनि मिल्दैन, हामीहरूले कानुनमा भएको सबैभन्दा कठोर सजाय अब त्यसलाई दिएरै छाड्छौँ भनेर उहाँहरूले भन्नुभएको छ होइन। भोलिको दिनमा रास्वपाको सरकारले त्यस्तै खालको कानुन बनाएर भोलि अब यस्तो घटना नघट्नको लागि चाहिँ हुन्छ नि त्यही अनुसारको अब हुन्छ नि नियम कानुनहरू बनाएर अब त्यस्ता अब अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिने खालको त्यो व्यवस्था गर्नुहुन्छ भन्नेमा पनि म एकदमै विश्वस्त छु। त्यो हुनैपर्छ। भोलि कसैले पनि आफ्नो छोरी चेलीबेटी यो हिसाबले गुमाउन नपरोस्। रास्वपाको सरकार बालेन सरकारले पनि यसमा के गरेर हुन्छ कसो गरेर हुन्छ अब त्यो नियम चाहिँ बनाउनै जरुरी छ होइन। म सबैजनाले के भन्न चाहन्छु भन्दाखेरिमा हजुरहरूले प्रोटेस्ट गर्नुहोस्, आवाज उठाउनुहोस् होइन, तर आवाज उठाउँदै गर्दाखेरिमा प्रोटेस्ट गर्दै गर्दाखेरिमा पिसफुल गर्नुपर्ने हुन्छ।
आजसम्म एकदमै राम्रो तरिकाबाट गरिराख्नु भएको छ होइन। र म अरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा विरोधीहरूको काम फेरि कस्तो के होइन, बालेन शाहको छोरीलाई ल्याएर यिनीहरूले हुन्छ नि अब त्यो गरिमा अब चौधरीसँग लगेर कम्पेयर गरिराखेका छन्। एउटालाई न्याय दिन्छु भन्दै गर्दाखेरिमा अर्कोलाई अन्याय गर्न हामीहरूलाई छुट छैन होइन। यहाँनिर बालेन शाहको छोरीको केही पनि गल्ती छैन, जसले अब यस्तो काम गर्छ नि तिनीहरूलाई चाहिँ कारवाही गर्नै पर्ने हुन्छ है। नेपाल सरकारले जे मन लाग्यो त्यो बोलेर पनि अब हामीहरूले देश राम्रो बनाउन सकिँदैन। सबैजनाले आवाज उठाउनु होला। नेपाल सरकारले पनि हुन्छ नि अब अहिलेको लागि अब कसरी हुन्छ त्यो अपराधीलाई कडाभन्दा कडा अब सजाय पनि हुनैपर्छ। भोलिको दिनलाई पनि सोच विचार गरेर हुन्छ नि अब कानुन चाहिँ परिमार्जन गर्नै पर्ने मैले देखेको छु। तपाईँहरू के भन्नुहुन्छ? जङ्गबहादुर राणाले भनेको जस्तो अब भोलिको लागि अब अहिलेको सरकारले अब भोलिका दिनमा अब कानुन बनाउँदै गर्ला, अब यो अपराधीलाई यत्तिकै छाड्ने कुरो हुँदैन। जङ्गबहादुर राणाले भनेको जस्तो चारजना होइन कि पब्लिकलाई जिम्मा दिनुहोस्, पब्लिकले जे गर्छ गर्छ त अब त्यो अपराधीहरूलाई होइन। अदालतले अब को दोषी, अब त्यहाँ दुईजना पक्राउ परेको छ, अब दुईजनामा अब एकजना अब निर्दोष रहेछ भने पनि अब अहिले पब्लिकलाई जिम्मा दिने कुरो पनि हुँदैन। भोलि अदालतले जसलाई दोषी ठहर गर्छ नि त्यसलाई चाहिँ पब्लिकलाई जिम्मा दिनुहोस्। र अर्को अब हुन्छ नि अब यो गरिमा पन्त अब त्यो नजन्माउनको लागि अब यस्तो घटना अब नदोहोऱ्याउनको लागि चाहिँ अब अहिले भएको सरकारले त्यही अनुसारको कानुन बनाउन जरुरी छ। गरिमा पन्तलाई फेरि पनि म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तिम्रो वैकुण्ठमा बास होस्। के गर्नु, नेपालमा छोरी भएर जन्मियो होइन, कानुन पनि त्यस्तै छ, तिमीलाई अब यस्तै नै भयो। अब अर्को जन्ममा नेपालमा कानुन यस्तै नै भयो भनेदेखि मैले बार बार भनिराखेको छु, नेपालमा छोरी भएर चाहिँ तिमी नजन्मिनु, त्यही नै भन्न चाहन्छु। Rest in peace.
हिजो राति 1 बजेसम्म सरकार र पीडित पक्षबीच गरिमा छोरीको बुवा आमा अनि त्यसपछि कानुन मन्त्री सोभिता गौतम अनि हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङ अनि त्यसपछि आइजिपी दानबहादुर सर सबैको संलग्नतामा हिजोको वार्ता भएछ होइन। उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूको अब 3 बुँदे उसमा सहमति भएछ। अनि गरिमाको बुवाले हामी खुसी छौँ, सरकारले यति गर्नुभयो खुसी छौँ हामी भनेर पनि भिडियो पनि छ होइन, हामी खुसी छौँ भनेर भन्नुभएको छ।
छौँ। अहिले रातिको 1:10 भयो जस्तो छ लगभग। अनि चाहिँ हाम्रो सबै कुरा चाहिँ सुनिदिनु भयो उहाँ माननीयज्यूले र सबै कुरो लिखित गरेर दिनुभएको छ कि हप्ता दिनभित्रमा सबै कुरो चाहिँ ओपन गरिदिन्छौँ, किनकि
अनि फेरि मैले आज पनि आन्दोलन हो, आज 2 बजीदेखि आन्दोलन हो भन्ने सुने मैले होइन। अनि हामी जसको लागि लडेका छौँ उहाँहरू नै सहमति हुनुभयो। सहमति भइसकेपछि अब हामीले आन्दोलन चाहिँ के का लागि, अब आन्दोलन चाहिँ के को लागि गर्न खोज्नु खोजेको हामीले, मैले त्यो चाहिँ अलिक नबुझेरै सोधेको है।
नयाँ नियम लागू गर्नलाई टाइम दिनुपर्छ, कि सङ्घीय बस्नु पर्यो।
अब आन्दोलन गर्नुपर्ने जरुरत त म देख्दिनँ। उहाँबाट गाउँबाट लिएर आएर राति 1 बजेसम्म बिचरा जस्तो पोसाकमा हुनुहुन्थ्यो त्यही पोसाकमा आउनुभएको छ।
अनि तपाईँको अर्को के भन्छ यो
त्यो थाकेको अनुहार, त्यो रसाएका ती आँखा, त्यो बाबुआमाको त्यो अनुहार देख्दाखेरि यति मुटु भक्कना छुट्ला जस्तो मुटु अनुहार थियो है। अनि जे होस् सुदन गुरुङले मलाई चाहिँ एकदम राम्रो गर्नुभयो जस्तो लाग्यो कि एकदम अहिलेको सरकारले केही गर्दैन भन्नेहरू हेर न, टाइम त लाग्छ नि भाइ, गर्न टाइम त लाग्छ नि, आजको आज भोलि, आजको भोलि नै त हुँदैन नि त, त्यस्तो हुन्छ र आजको भोलि त हुँदैन। फाँसीको सजाय त हाम्रो नेपालमा सम्भवै छैन होइन, नभएको कुरा है। तर पनि पीडित पक्षलाई बोलाएर सहमति गर्नुभयो, अब खुसी नै बनाएर पठाउनु भयो होला होइन। खुसी नै उहाँले भन्नुभयो हामी एकदम खुसी छौँ भनेर भन्नुभयो, त बन्दुकको नोकमा राखेर त बोल्नुभएको त पक्कै होइन होला। एकदम खुसी हुनुहुन्छ। अहिलेको सरकारलाई धेरै धेरै धन्यवाद है। अनि जसले अहिलेको सरकार मन पराउनुहुन्न, हेर्नुहोस् त गरे नि सरकारले गर्न त होइन। अब आउने पनि अब के के हुन्छ गर्नुहुन्छ। कानुन मन्त्रीले राजीनामा दे राजीनामा दे भनेर जति उफ्रेका थियौ नि, कति उफ्रेको थिए कि कति टाइम त लाग्छ नि, आजको आज भोलिको कोही सडकमा आयो भन्दैमा तुरुन्त तुरुन्त हुने भने त हुँदैन के। अनि रह्यो फाँसीको कुरा त फाँसीको सजाय त्यो नेपालमा सम्भवै छैन, हेर असम्भवै हो। हामीले आन्दोलन गर्दाखेरि हत्यारालाई फाँसी दिए, बलात्कारीलाई फाँसी दिए भन्नु त्यो एउटा त्यो नाराको एउटा थिम हो होइन, तर त्यो सम्भवै छैन कि। अनि हत्यारालाई फाँसी दिने मिल्दैन भने सरकार, म चाहिँ एउटा कुरा भन्छु के भने त्यसलाई त्यही जेलभित्र इन्काउन्टर गरिदिन्छु के, इन्काउन्टर गरिदिने, गोली ट्याक्क गोली ठोकिदिने, ल टाटा बाई बाई जा, तेरो पनि परलोकमा बास होस् भनिदिने, पठाइदिने के। स्वर्गमा त पक्कै जानु, त नर्कमा बास होस्, तँलाई बाँच्ने अधिकार त छैन सरकार, त्यसलाई बाँच्ने अधिकार त छैन। त्यसलाई तिनीहरूलाई त्यो 3 वर्षको बच्चीमा त्यसले देख्यो कि रेप गर्नलाई, त्यसले देख्यो कि रेप मात्रै गरेन, रेप गर्यो, मार्यो, दुइटा आँखा निकाल्यो, जिब्रो थुतिदियो, जिब्रो काटिदियो, चुरोटले पोलेका ठाउँ ठाउँ। त्यो हामीलाई भन्दा पनि कस्तो हुन्छ, ती जन्मदिनका बाबुआमालाई त्यो सुन्दाखेरि कस्तो भयो होला भनौँ न। त्यसो हुँदा त्यो कुकुर तिनी नरपिचासहरूलाई इन्काउन्टर गरेर मारिदिए आनन्दै हुन्छ होइन। अब केही न केही कसैलाई कसैलाई यति नगर्दा हुँदैन। अब हिजो एउटा छोरीको लागि हामी लड्दै गर्दा अर्को छोरी पाल्पामा एउटा 10 वर्षकी छोरीलाई 16 वर्षको केटाले रेप गरेर पक्राउ पर्छ भन्ने न्युज हिजै आएको थियो। भनेपछि यो न्युज प्रतिदिन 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 आइरहेको छ कि न्युज, यस्तो यस्तो डरलाग्दो न्युज छ होइन। त्यसो हुँदा अब जुन छोरीको लागि हामी न्यायमा छौँ, परिवार मिल्नुभयो, परिवारले अब सहमति हुनुभयो भने अब हामीले आन्दोलन गरेर चाहिँ उचित होला जस्तो चाहिँ मलाई लाग्दैन कि। त्यसो हुँदा आज पनि आन्दोलन भन्ने सुन्थेँ 2 बजीदेखि होइन, तर त्यो चाहिँ मलाई चाहिँ उचित होला जस्तो लागेन कि।